मेरो भदैनी हुनुहुन्छ, हेलो गरिदिनुहोस्।
हेलो।
नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई दिनदिनै मेरो भिडियोमा चाहिँ, डेली भ्लगमा चाहिँ तपाईँहरूलाई स्वागत छ, नमस्कार। अनि फेरि पनि हामी अर्को नयाँ भिडियो लिएर आयौँ। थम्बनेल टाइटल देखेर तपाईँहरूलाई थाहा पाइसकिहाल्नुभयो। म चाहिँ यहाँ चाहिँ यसो गरेर खोर्सानी बारीमा छिर्दैछु। खोर्सानी बारीमा चाहिँ के छ त मेरो भनेर भन्दाखेरि चाहिँ काँडे धनियाँ छ गाइज। यो काँडे धनियाँलाई टिपेर यसको पत्ता नुन खोर्सानीसँग पिस्नुपर्छ। ओरे गाठी। यो चाहिँ गाइस मेरो पहाडको कान्छी बहिनीले आलु पठाइदिएको पहाडको। हामी चाहिँ उसिनेर खानु जाँदैछौँ। यो बिग्रिने छैन न आलु भन्थ्यो, हुने रहेछ। यो अलिक काटेकोहरू चाहिँ अलिक उयो भएको होला क्या, बिग्रिने आँटेको होला। यी हेर्नु त, यो यी यस्तो त भइसकेको छ। अनि अब यो के खानु यस्तो, यी हेर्नु न, अब यस्तो चोटहरू लागेकोले चाहिँ होला क्या यस्तो। आमामा, आलु त सबै बिग्रेर
आलुको के बनाउने? आलुको के बनाउने?
उसिनेर खानु नि। ल एकछिन। आमामा, सबै बिग्रिसकेको रहेछ है आलु त। राम्रो नै रहेछ। ल। अब यतापट्टिको टिप्नु पऱ्यो होला। यति भए हुन्छ। ढाक्नु खोल्दैछ है। स्याबास। उठ गरोस्।
म त खान्छु खोर्सानी। अब खाँदिनँ। अनि खोर्सानी भन्छु।
हल्ला बेर यो अन्डा सबै फाल्ने। यो अन्डा चाहिँ नि अब हेर, यत्रो अन्डा खेर गयो। यसको आमालाई चाहिँ, यो अन्डाको आमालाई चाहिँ नि, पोथीको माउलाई चाहिँ, उसलाई चाहिँ त्यो सर्पाले टोक्यो कि न मुखबाट यस्तो खुन आएको थियो। अनि बेलुका बेलुका हेर्दा चाहिँ हरियो हरियो खालको थियो। अनि हिजो मऱ्यो कि। अनि अर्को कालो पोथीलाई ओथाएर बस्दा जस्तो भइरहेको थियो, त्यसलाई मैले हालिदिएको थिएँ। त्यो त आछि यो त राम्रै रहेछ त। अनि त्यो पनि बसेन होइन, यो त तर आज फुलेको थियो कि। यस्तो पसिसकेको रहेछ, मसिनो कलर पसिसकेको रहेछ। अनि अब यो के गर्नु त नि, अब यो त म त अब फाली पो दिन्छु। अब मलाई पाप नलागोस्, अब मैले के गर्नु त। लु। पाक्यो होला त, पाकेछ है, पाकिसक्यो। अब चाहिँ हामी खाने अचार दामी। यो चाहिँ मै खानु पऱ्यो। यता यस्तो दामी। यो टिमुर के के को छोप हालेर आछो छो यस्तो मिठो हुन्छ कि। यतिको बनाएर खानु पऱ्यो। अचार। हामी यति धेरै छौँ आलु खाने।
के गर्नु खानु सक्ने खाइस् न, तिमीले बसिस्।
के के गर्ने हो? दियो खाऊ त्यो बहिनीसँग।
आमामा।
ल छोरी त गयो उता। गाई चाहिँ हामी चाहिँ यसरी चलाउँदैछौँ है। केटाकेटीहरू पनि छन्, भरिभरि यिनीहरू पनि छन्। यसरी चप्प चोप्ने पहाडको झल्कान आउँदैछ मलाई चाहिँ।
नापिर।
इस्कुसको जरा खाए जस्तो भएको छ, मिठो चाहिँ।
खाँदै बनाउनु नि।
पिरो धेरै भएछ।
राख्दै ला न।
लुगामा नराख, लुगामा नराख, भुइँमा राख, लुगामा नराख, फोहोर हुन्छ।
राखेर के को?
कति गते फेरि हुन्छ?
छिट्टै होला हौ, 16 गते टिका भनेपछि 2-3 गते होला।
16 गते नै।